So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ टक्क भर्खर उठेँ होइन, भर्खर भन्दा नि आधी घन्टा अगाडि उठेर र टक्क नुहाएँ चिसो पानीले, टक्क यस्तो शीतल फ्रेस फिल भइरहेछ मलाई होइन। म आज चाहिँ मस्त 6 घन्टा सुतेँ, जे होस् मिठो निन्द्रा लाग्यो, आनन्द फिल भइरहेछ। जे होस् त्यो आँखा झुमझुम हुने, टाउको दुख्ने, आँखा बिजाउने खालको केही पनि त्यस्तो समस्या भएको छैन। अब जानुपर्ने हुन्छ सिधै काममा। काम त आजकल मेरो डेलिभरी त छैन। डेलिभरी चाहिँ मेरो कस्तो भने म अलिअलि मेरो लागि खर्च केही पैसा होइन, केही रकम बजेट केही आउँछ होला भन्ने हिसाबले चाहिँ म बाहिर निस्किन्थेँ खास। त्यो नै मेरो बन्द हुन लागिसक्यो बिस्तारै होइन, खारेजै हुन लागिसक्यो। अब मलाई अलिकति टेन्सन बढिरहेछ गाइज होइन। जति सक्दो अब म के हुन्छ पहल गरेर होइन, जोर गरेर म कतिसम्म मिल्छ म त्यतिसम्म बाहिर निस्किने कोसिस गर्छु। तपाईँहरूलाई भन्ने नै छु, देखाउने नै छु, तपाईँहरू मेरो साथमै बसिराख्नु होला है त। हेर्दै गर्नुहोस्, मेरो साथमा बसिराख्नुहोस्। म सिधै निस्किन्छु अहिले कामको लागि गाइज। गाइज आज चाहिँ अब यस्तै भयो है। हेर्नु त, रुम फर्किसकेँ म त। भर्खर काममा गएँ भन्दै थिएँ, खोइ त नि अब काममा गएर काम छ, डेलिभरी त एउटा पनि पाएन, जेरो सुक्खा। बिजोग भयो गाइज, बिजोग भयो होइन। तिहारको मुखा यस्तो भइरहेछ मेरो जिन्दगीमा, तपाईँहरूले देख्न सक्नु भइरहेछ। तैपनि म खुसी छु होइन। जिन्दगीमा केही न केही भइरहेको हुन्छ, केही न केही हुन्छ। म त टेन्सन लिएर बस्ने काम गर्दिनँ होइन। टेन्सन त हुन्छ अलिअलि, केही न केही राम्रो होस् भनेर मैले सोचिराख्ने नि त, अनि सबैजनाले राम्रो होस् भनेर सोच्ने हो। अब राम्रो नभएपछि के हो नि त होइन। ठिकै छ, अब रुममा चाहिँ आइसकेँ। अब सर र जे जस्तो भयो नि वर्कआउट त गर्नुपर्ने हुन्छ होइन। खाना त खाइहालेको छु मैले, त्यसले पैसा नकमाएर खानै नपाउने त होइन होइन। खाना त पाइरहेको छु, टक्क जानुपर्ने हुन्छ वर्कआउटको लागि। ल त गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ म टक्क रुममा आएर चट्ट अलिकति होइन ह्यान्डसम भएर निस्कि पनि सकेँ बाहिर। आजकल त कपाल यस्तो जाने भइसक्यो, तालु हान्ने पनि बेला भइसक्यो गाइज यार। टाइम नपाएर अलिकति लोद्रो भइरहेछ। टक्क टाइम पायो भनेदेखि चाहिँ एक लट सर्लक्क यो जिरोमा हानेर कपाल सपाल खुइल्याउनु पर्ने भइरहेछ गाइज होइन। ल गाइज अब त्यही नै हो, म त निस्किसकेँ बाहिर। टक्क यो लिफ्ट मेरो चाहिँ प्राइभेट जस्तै भइसक्यो होइन। यो लिफ्ट चाहिँ मलाई यस्तो मनपर्छ यो लिफ्ट, जे होस् दामी छ गाइज। किनकि यो लिफ्ट त राम्रो हो नि त होइन। यो हाम्रो बिल्डिङमा भएको लिफ्ट त मलाई जहिले काम दिन्छ यसले, एकदम चाँडो टाइम टाइममा आउँछ कि। योवाला चाहिँ अर्कोवाला चाहिँ आउँदैन, त्यो झ्याउ लाग्दो छ। जे होस् म निस्किसकेँ बाहिर होइन। अब सर र एक लट जानुपर्ने हुन्छ गाइज बाहिर होइन। त्यहाँभन्दा उता अर्को ठाउँ जानलाई अलिकति झ्याउ छ मेरो क्या। त्यो भएको कारणले टाढा टाढा जानुपर्छ, काममा नि आउनु पऱ्यो नि त फेरि। त्यो भएको कारणले अलिकति नजिकै सर र एक राउन्डमा हान्छु, तपाईँहरू मसँगै बस्नु है त। ल सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो यो बाथरुम टाइपको के बनाइराखन् कि यहाँ मैले वर्कआउट गर्ने ठाउँमा। ल त गाइज फाइनली वर्कआउट चाहिँ सक्यो होइन। आज पनि सेक्युरिटीले लखटेर उल्का भयो। यहाँ चाहिँ अब नयाँ दोकानहरू आउँदैछ अरे यो पार्कमा, टक्क यहाँ छेउछेउमा छ र यहाँ चाहिँ त्यो फेस्टिभल आउँदैछ नि त, त्यो भएको कारणले अलिकति यहाँ दोकान सुकान आएर सब यो पुरै यति सब भरिन्छ अरे। त्यो भएको कारणले यहाँ सबै बनाउँदै रहेछन्। वर्कआउट गर्न चाहिँ दिएनन् भित्र। यो फुटपाथमा यो रनिङ हान्ने ठाउँमा चाहिँ जति वर्कआउट गरे नि हुन्छ भनेर यहाँ चाहिँ हानियो। बाहिरतिर हान्न मन लाग्छ, लखटे लखटे भागे भागे भयो गाइज आज। त्यही भए पनि वर्कआउट चाहिँ हानिसक्यो आज। यो रातो रातो भएको एरियामा चाहिँ जति हिँडे पनि जति कुदे पनि केही फरक पर्दैन अरे। यता बाहिरतिर यताउता जाँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो पर्ने रहेछ। त्यो भएको कारणले यति रातो रातो ठाउँमा मात्रै मैले गरेँ गाइज आज। हेर्नु न गाइज, यो जिन्दगीमा पनि कस्तो कस्तो कुराहरूमा खुसी हुनुपर्ने छ के होइन। यसलाई हेर्नु त, एक नम्बरमा तिहार चल्दैछ, विदेशमा छु तैपनि हाँस्नै परेछ। दुई नम्बरमा काममा राम्रो भइरहेको छैन, डेलिभरीको अर्डर पाइरहेको छैन होइन। अलिअलि पैसा कमाइन्थ्यो, कमाउने आशले आएको, त्यो आश पनि मरिसक्यो। अब म पैसा कमाउनलाई वातावरण छैन होइन, डेलिभरीको अर्डर पाउनु छैन। यता वर्कआउट गर्न आएदेखि मान्छेले लखड दिन्छन्, भाग्दा भाग्दै जिन्दगीको अस्तित्व नै यही हो जस्तो लागिसक्यो क्या गाइस। कति भाग्ने यार, कति कुद्ने यार, छ्या कुकुर हड्डीको पछाडि कुदे जस्तो भइसक्यो जिन्दगी पनि यार। कति कुद्नु, कति भाग्नु यार, कति लखटिनु, कति ठाउँमा ठोक्किनु।
अचम्म लाग्छ क्या मलाई यार, सम्झिँदा सम्झिँदा कहिले काहीँ चाहिँ कस्तो कस्तो खालको जुनी है मान्छेको जिन्दगी। जिन्दगी वाक्क लाग्दो छैन त गाइज। रमाइलो मान्नुपर्ने हाँस्नुपर्ने भएर मात्र हाँसिराखेको हो, रमाइलो गरिराखेको हो होइन, नत्र सिरियस हुने भनेदेखि त जिन्दगी सिरियस नै छ। अब भिडियो बनाउनु थालेदेखि 15 भ्युज आउँछ, 17 भ्युज आउँछ, के गर्नु, के गरेर चाहिँ खाने यो जिन्दगीमा होइन, के गरेर खाने, के सोचेर आएको थिएँ, के भइरहेछ, अचम्म लाग्दछ यार, अचम्म लाग्दछ। सम्झिँदा पनि हुन त म एक्लै होइन क्या, फेरि सारा दुनियाँ त्यही सम्झिरहेछ क्या, मिलियनर मान्छेहरू पनि त्यही सम्झिरहेछन् कि। कतिपय मान्छेहरूले दुःख गर्नु नपारेर चिलमा हिँड्ने भएर मात्रै थाहा नपाएका हुन्, नत्र दुःख गर्ने मान्छेलाई सबैलाई यस्तै फिल हुन्छ क्या, मलाई जस्तै। यस्तै हो अब, जति जे गरे नि जस्तो जस्तो सोचे पनि जता लग्यो मन त्यतै जान्छ क्या। कुरा र कुलो जता लगे पनि जान्छ, कुलो है फेरि पानीको कुलो, कुरा र कुलो जता लगे पनि जान्छ भन्छन् होइन बुढापाकाले। इङ्ग्लिसमा एउटा उखान छ त्यस्तै हो होइन, कुराहरू जता लग्यो त्यतै लान्छ। रमाइलो बढी लाने भनेदेखि रमाइलो रमाइलो पलहरू आउँछ, दुःखको कुरा लाने भनेदेखि दुःखै दुःखको कुरा आउँछ होइन। यस्तै छ, सबैको लाइफमा केही न केही भइरहेको हुन्छ। दायाँ बायाँ सबै भुलेर होइन गाइज, म चाहिँ रमाउँछु, निष्कर्षमा हाँस्ने, हिँ गर्ने, 32वटा दाँत आइसकेको छ, 32वटा दाँत देखाउने, टक्क चिलमा हिँड्ने क्या, हिँड्नलाई चाहिँ चिलमा बस्ने हो क्या जिन्दगीमा, टेन्सन लिएर हुँदैन भन्ने जस्तो मनमा राख्ने, टक्क सर हिँड्ने आनन्दले। यस्तै छ गाइज जिन्दगी। आज त अब टिका लाउने दिन है, बोर लाग्दो छ नि टिका नि, बोर लाग्दो छ नि, झ्याउ लाग्दो छ गाइज, छि। तर यो आइतबार सोमबार पनि थाहा नहुने मान्छे म होइन। टिका लाउने चाहिँ मैले फेसबुक हेरेर होइन, अनलाइनमा हेरेर नेटमा हेरेर मात्र मैले थाहा भएको हो यो मलाई टिका लाउने दिन यो दिन यस्तो सबै भनेर, नत्र मलाई थाहै हुँदैन क्या गाइज, केही पनि थाहै हुँदैन। म ब्लाइन्ड हो क्या, काम गर्नु थालेपछि म कामकै ध्यान हुन्छ, दायाँमा ध्यानै हुँदैन। आइतबार सोमबार त थाहा हुँदैन मलाई। म दाइहरूलाई सोध्छु आज के बार हो त, मेरो काममा चाहिँ बार पनि चाहिन्छ कि, आइतबार सोमबार त्यो बार अनुसार काम गर्नुपर्ने हुन्छ। भोलि के बार, पर्सि के बार, भोलि के बार भनेर सोध्छु कि म जहिले दाइहरूलाई। मलाई बार पनि थाहा हुँदैन गाइस साँच्ची भन्दाखेरि। आज चाहिँ अब टिका लाउने दिन चाहिँ सबैलाई भाइटिकाको शुभकामना। ल त गाइस, यति भन्दै टक्क रुममा आइपुगेँ म। आजलाई चाहिँ अब भिडियो अलिकति छोटो छोटो नै भयो। समस्या कस्तो पर्यो तपाईँहरूलाई थाहा होला होइन। जहिले गुन्द्रुक र भात, जहिले गुन्द्रुक र भात भइरहेछ होइन। कहिलेकाहीँ यसो दुईवटा चौटा मासु छस्स मिसाउनु पायो भएदेखि राम्रो हुन्थ्यो भने तपाईँहरूले बुझ्नु नै हुन्छ होला होइन। मेरो भिडियोमा आजकल अलिकति मासुको कम्ती भइरहेछ गाइस। चाँडै म राम्रो गर्ने कोसिस गर्दैछु होइन। कामबाट अलिकति म फ्री हुन पाएको भएदेखि धेरै कुरा सिक्न पाउँथेँ होला, बाहिर निस्किन पाउँथेँ होला, धेरै ठाउँमा जान पाउँथेँ होला, म त्यस्तो फिल हुन्छ क्या। तर जानु त म कहीँ पनि जाँदिनँ होला, गर्नु सक्दिनँ होला होइन। तर अहिले चाहिँ मलाई त्यस्तो फिल हुन्छ क्या। मलाई नेपाल छन्जेल कहिले दुबई आउँ जस्तो भएछ, दुबई आएपछि कहिले छुट्टी पाउँला जस्तो भइरहेछ क्या। छुट्टी छैन क्या गाइज, मेन कुरा त्यो भएको कारणले अलिकति मलाई टेन्सन भइरहेछ होइन। टेन्सन नलिने, चिलमा बस्ने भन्दाखेरि आउँछ क्या घुमिफिरी, के गर्नु, घुमिफिरी आउँछ अनि मलाई साइको लाग्छ क्या गाइस। ल गाइस, आज यस्तै भयो है, टक्क जानुपर्ने हुन्छ रुममा। रुममा गएर एक लट त नुहाउनु पऱ्यो नि त, अब भाइटिकाको दिन होइन, नुहाउनु पर्ने हुन्छ गाइस पहिला त। गाइस रुममा आएर टक्क फ्रेस भएर नुहाएर बसेर मैले भिडियो सिडियो पनि एडिट गरिसकेँ। अब चाहिँ टक्क भिडियो सिडियो अपलोड गरेर सुत्नुपर्ने हुन्छ गाइस। ल आजलाई चाहिँ यति नै भयो। नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।